नेपाली क्रिकेट टिमका कप्तान पारस खड्काले खेलाडीहरूले आफ्नो जिम्मेवारी पूरा गरिरहेको बताएका छन्। जिम्बाब्वेमा भएको विश्वकप छनौट प्रतियोगितामा सहभागी भएर सोमबार काठमाडौँ ओर्लेपछि पारसले पूर्वाधार र सुविधाको अभावबीच पनि खेलाडीहरूले देशको लागि सक्दो मेहनत गरिरहेको बताएका हुन्। हामीले पूर्वाधार र सुविधाको कमी हुँदाहुँदै पनि नेपाली क्रिकेट इतिहासकै सबैभन्दा ठूलो उपलब्धि वान डे इन्टरनेसनल मान्यता पाउन सफल भएका छौँ। पारसले भने अब सरकार र खेलका जिम्मेवार पक्षहरूले पूर्वाधार र खेलाडीको हेरचाहमा ध्यान दिनुपर्छ। वान डे इन्टरनेसनलको मान्यता पाएपछि फन्डिङदेखि सबै कुरामा नेपाललाई फाइदा हुने बताउँदै पारसले धेरै वर्षदेखिको सपना पूरा हुँदा आफ्नो टिमका सदस्यदेखि क्रिकेट प्रेमी पनि हर्षित भएको उल्लेख गरेका छन्। धेरै वर्षदेखिको सपना पूरा भएको छ। नेपाली क्रिकेट टोलीका लागि खुसीको क्षण हो पारसले भने। अझै राम्रो प्रदर्शन गरेर हामी टेस्ट मान्यता लिन पनि चाहन्छौँ। त्यसका लागि राज्यले क्रिकेटलाई विशेष लगानी गर्नुपर्छ। पारसले अझै काम गर्नुपर्ने धेरै रहेको बताउँदै राम्रो योजना बनाएर अघि बढ्ने हो भने अझै धेरै सफलताको स्वाद चाख्न सकिने बताएका छन्। अब टी20 विश्वकपको छनौट आउँदैछ। उनले भने हामीमाथि अबको चुनौती पनि बढेको छ, त्यसका लागि सबै पक्ष तयार हुनुपर्छ। कप्तान पारसले क्रिकेट संघ र खेल क्षेत्रमा रहेको विवादतर्फ लक्षित गर्दै मैदान बाहिरको नराम्रो पक्षलाई सुधार्नु पर्नेमा जोड दिएका थिए। मैदान बाहिरको नराम्रो पक्षलाई सुधार्नुपर्छ। उनले भने सफलतालाई जोगाइराख्नु सबैभन्दा चुनौती हो। अब हामीमाथि नयाँ अभिभारा थपिएको छ। हायु नेपालको तर्फबाट हामी पनि शुभकामना दिन चाहन्छौँ। टी20 विश्वकप छनौट आउँदैछ, त्यसमा सफलता मिलोस्। हाम्रो तर्फबाट लाखौं लाख शुभकामना पारस र नेपाली टिमको लागि।